हरे कृष्ण। शास्त्रमा दर्शनको तीन प्रकार बताइएको छ हजुर। पहिलो नम्बरमा हामीले कहिलेकाहीँ स्वप्नमा भगवानको दर्शन गरिराखेका छौँ हैन, स्वप्नमा पनि भगवानको दर्शन मिल्छ नि त, त्यसलाई साधारण दर्शन भनिन्छ। र मठ मन्दिरमा, तीर्थमा हामीले जहाँ भगवानको दर्शन गर्छौँ त्यो चाहिँ मध्यम कोटिको दर्शन हो। र जसले आत्मतत्त्वलाई चिनेर ब्रह्मतत्त्वलाई चिनेर त्यहाँ स्थित हुन्छ त्यो चाहिँ अपरोक्षानुभूति भनिन्छ, अपरोक्ष ज्ञान। शास्त्रमा दुई प्रकारको ज्ञान बताइएको छ दर्शन है, एउटा प्रत्यक्ष दर्शन, अर्को अप्रत्यक्ष दर्शन। प्रत्यक्षलाई अपरोक्ष भनिन्छ, अप्रत्यक्षलाई परोक्ष भनिन्छ है। परोक्ष ज्ञान र अपरोक्ष ज्ञान यी दुईटा कुरा हामीले बुझ्नुपर्छ, दर्शनहरूमा यो बताइएको छ। परोक्ष ज्ञान भन्नाले चाहिँ हामीलाई भगवान हुनुहुन्छ भन्ने चाहिँ थाहा छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँ भेटिनु होला होइन। अब हामीले आफूपट्टि फर्केर हेरेका छैनौँ, बाहिर हुनुहुन्छ होला भनेर बहिर्मुख दृष्टि हेर्नुहोस्। भगवान कहाँ हुनुहुन्छ भन्यो होइन, वृन्दावनमा हुनुहुन्छ कि हरिद्वारमा हुनुहुन्छ कि ऋषिकेशमा हुनुहुन्छ कि काशीमा हुनुहुन्छ कि त्यतातिर हामी भगवानलाई बाहिर खोज्दै हिँड्छौँ। भगवान हुनुहुन्छ भन्ने चाहिँ थाहा छ, तर भगवानको साक्षात दर्शन पाएर त्यसको आनन्दको अनुभूति भएको छैन भने त्यो चाहिँ परोक्ष ज्ञान हो है। थाहा छ नि त भगवान हुनुहुन्छ भन्ने त सबैलाई थाहा छ, तर कस्तो हुनुहुन्छ भन्ने चाहिँ हामीले अहिलेसम्म चिन्न सकिरहेको छैनौँ हजुर। त्यसै हुनाले शास्त्रले बताउन खोजेको ज्ञान भनेको अपरोक्ष ज्ञान हो। अपरोक्ष ज्ञान भनेको चाहिँ भगवान यस्तै हुनुहुँदो रहेछ भनेर चिनिसकेपछि त्यो बाहिरी संसार हराउँछ, जगत हराउँछ र अद्वैतमा ऊ ब्रह्मरूपमा स्थित हुन्छ। ब्रह्मविद ब्रह्मैव भवति भनेको छ। त्यही भएर परोक्ष ज्ञान र अपरोक्ष ज्ञानमा फरक के रहेछ एउटा उदाहरण बताउँछ है हजुर। हामीले पहिला पहिला 3-4 क्लासमा, 5 क्लासमा थियो, कति क्लासमा थियो, एउटा कथा राखेको थियो, भाँडाहरूको कथा भन्ने। 10जना बच्चाहरू रहेछन्, घुम्न हिँडेछन् है। ल, घरबाट हिँड्दाखेरि 10जना थिए, बीच बाटोमा नदी पार गर्नुपर्ने रहेछ। अनि नदी पार गरेपछि सल्लाह गरेछन्, ओहो हामी 10जना हिँडेको, सबै साथी आइयो कि आइएन गनौँ त भनेर गन्न सुरु गरेछन्। गन्न सुरु गर्दाखेरि गन्दै गएछन्, 9 पुगेछ होइन। ओहो साथी हराएछ भनेर कराउन थाले। अनि अर्कोले गन्यो, अर्कोले गन्दै जाँदा पनि 9 पुग्यो। छन चाहिँ त्यहाँ 10जना थिए हजुर, तर पुग्यो 9। अनि ती 10जना रोएर होइन नदीको किनारमा बसेर अलाप विलाप गरेर हाम्रो साथी हरायो भनेर रोए, अत्यन्त दुखी भएर होइन, अब के गरी घर फर्कने होला, के गर्ने होला भनेर सबै रोए। रोएपछि एकजना महात्माजी आउनुभयो। महात्माजी आएर सोध्नुभयो, हे बाबु हो, तिमीहरू किन रुन्छौ, के भयो तिमीहरूलाई? अनि उनीहरूले भनेछन्, हे महात्माजी, हामी घरबाट घुम्न हिँडेका 10जना घरबाट हिँडेको, यहाँ आउँदाखेरि एउटा साथी हरायो, 9जना छौँ। महात्माजीले मनैले गन्नुभयो, गन्दै जाँदा 10जना छन्। अनि महात्माजीले भन्नुभयो, हे बाबु हो, तिमीहरूको साथी हराएको छैन, छ। साथी हराएको छैन, छ मात्रै भन्नुभयो पहिला होइन। त्यस्तै ब्रह्म छ होइन, साथी छ भन्दा पनि ढुक्क त भयो नि, हराएको रहेनछ, तर कहाँ छ, कुन चाहिँ साथी हराएको चाहिँ थाहा छैन। होइन, ब्रह्म छ, ईश्वर छ भन्नेसम्मको ज्ञान चाहिँ परोक्ष ज्ञान। जस्तै महात्माजीले तिमीहरूको साथी छ, हराएको छैन भन्नु पनि, अब ईश्वर छ छैन चाहिँ भन्न सक्दैनौँ हामी, छ तर कुन हो त ईश्वर? प्रत्यक्ष ज्ञान भएको छैन, अपरोक्ष अनुभूति भएको छैन होइन। अब महात्माजीले साथी छ, कुन चाहिँ साथी अब भेटाउनु परेन। महात्माजीले होइन लौरीले टक्क टाउको मान्नुहुन्थ्यो, एक गन्थ्यो, गन्दै जाँदा 10 पुग्यो। अनि महात्माजीले के सम्झाउनु भयो भने, बाबु हो, तिमीहरूले गन्न त गन्थ्यौ, तर स्वयं आफूलाई गन्न भुल्थ्यौ। त्यसै कारणले तिम्रो जो हराएको साथी तिमी स्वयं आफै हो, आफै हराएका हो होइन, आफैलाई गन्न बिर्सेर दुःख भए त हो नि। भन्नुको तात्पर्य आफू स्वयं आनन्द र ब्रह्मलाई नचिनेर हामी दुखी भएको छौँ, ईश्वरलाई चिन्न सकेन भनेर के गर्दा हुन्छ होइन, प्रयास त गरिरहेछौँ नि त, के गर्दा हुन्छ? अब रोएर हुन्छ त भगवान्लाई चिनेन भनेर हामी स्वयं आफैलाई चिन्न सकेका छैनौँ र त हामी बडा दुखी छौँ हजुर। अनि ब्रह्म यही रहेछ भनेर जब महात्माजीले 10 जना मध्ये तिमी स्वयं आफै हराएको भन्ने कुरो ज्ञान गराइदिएपछि उनीहरू ढुक्क भयो नि। अब हामीलाई पनि ब्रह्म ईश्वर तत्त्व भगवान भनेको स्वयं आफ्नो आत्मा रहेछ, चेतन तत्त्व रहेछ, सद्रूप रहेछ, सब व्यापक रहेछ भन्ने कुरो चिनेर त्यहाँ स्थित भइसकेपछि हाम्रो दुःख हुन्छ त, हामीलाई दुःख हुन्छ त हजुर? भड्किन्छौँ त हामी, कुनै पनि दुःखले हामीलाई छुँदैन। त्यो चाहिँ ज्ञान केले गराइदिन्छ भन्दा अपरोक्ष ज्ञानले। वेदको महावाक्यले चाहिँ अपरोक्ष ज्ञान दिन्छ हैन। वेदका दुईटा वाक्य हुन्छ नि त, वेदमा महावाक्यहरू हुन्छन्, यी वाक्य परोक्ष ज्ञान दिने र अपरोक्ष ज्ञान दिने। परोक्ष ज्ञानले ईश्वर छ भन्ने कुरा ज्ञान हुन्छ मात्रै, ईश्वर यही हो भन्ने चिन्न सकिँदैन। अपरोक्ष ज्ञानले चाहिँ ईश्वर यही हो भनेर हामीलाई चिनेर त्यहीँ स्थित भएर बडा आनन्दसँग रहन्छ, द्वैत हराउँछ, द्वैत प्रपञ्च हराएर भगवत रूप बन्छ। ब्रह्मलाई चिन्ने व्यक्ति ब्रह्मै हुन्छ, भगवान बन्छ। भगवानै हो, भगवानै बन्यो। हरे कृष्ण। मेरो यो भिडियो जहाँ जहाँ पुग्छ नि हजुर, हजुरहरू सबैले यो सुनेर लाभ लिनुहोला र यो भिडियोलाई सबैजनाले लाइक गरिदिन चाहिँ नभुल्नुहोला है। लाइक र एउटा हरे कृष्ण कमेन्ट चाहिँ लेखिदिनु होला है। मलाई खुसी लाग्छ हजुरहरूले सुन्नुभएको रहेछ भनेर, आनन्द लाग्छ। जय होस्।